So hello everybody, welcome back. Here in this video we are going to design bracket plate connection. So basically bracket plate connection can be designed in two way. Okay, we have the two condition, and very first one is type 1, then type 2. So basically we are going to design bracket plate in two condition. That is, first one is type 1 and second one is type 2. So these two numericals are very important for our final examination. Repeatedly asking this question. So basically we are going to solve the numerical related to the type 1 and type 2 numerical. So I wish you know what is type 1 and type 2. If you don't know, see this video carefully. Okay, so let's see here. Okay, so I wish तपाईहरुले चाहिँ त्यो टाइप 1 र टाइप 2 के हो भन्ने कुरा तपाईहरुले बुझ्नुभयो होला र मैले भनेको भिडियोमा तपाईले चाहिँ सकेसम्म ध्यान दिएर सुन्नुभयो भने क्लियरली बुझिन्छ हैन, कुनै ठुलो कुरा पनि होइन। सो अब टाइप 1 र टाइप 2 सँग रिलेटेड हामीले चाहिँ न्युमेरिकल गर्छौँ। ओके, सो आज चाहिँ फर्स्ट हामीले टाइप 1 न्युमेरिकल गर्छौँ। सो टाइप 1 मा के मैले तपाईहरुलाई भनिसकेको छु, टाइप 1 भनेको के हो भन्दाखेरि यस्तो हाम्रो प्लेट हुन्छ हैन, त्यहाँ चाहिँ के हुन्छ भन्दा यस्तो मानौँ हाम्रो यो I section छ, यहाँ के छ त यो I section भयो हैन। यो आई सेक्सनको त यस्तो पार्ट हुन्छ हामीसँग। यदि आई सेक्सनसँग योसँग यदि प्यारलली यदि एउटा यो जुन हाम्रो यहाँ के हुन्छ त हामीले बोल्टिङ गरेका हुन्छौँ। सो बोल्टिङसँग जुन प्लेट चाहिँ हामी कनेक्ट गरेका हुन्छौँ र त्यो बोल्टिङ जुन हुन्छ यदि त्यो बोल्टिङसँग प्यारलली यदि फोर्स एउटा लागेको छ भने त्यसलाई चाहिँ हामीले टाइप 1 भन्छौँ। र यो जुन फेस हुन्छ यो फेससँग यदि पर्पेन्डिकुलरमा यसरी चाहिँ फोर्स यहाँ लागेको छ हैन, यहाँबाट लागेको छ भने यो के हुन्छ त टाइप 2 हुन्छ। तपाईँले बुझिसक्नु भएको छ। सो आजको यो न्युमेरिकल टाइप 1 रहेको छ। सो यो चाहिँ हामीले आजको न्युमेरिकल सुरु गरौँ। र आजको न्युमेरिकल सुरु गर्नुभन्दा अगाडि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। र यस्ता यस्ता अन्य इम्पोर्टेन्ट क्वेसनहरू मैले वर्ल्ड क्वेसनहरूको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिइसकेको छु, त्यहाँ गएर हेर्नु होला। र योभन्दा लास्टमा चाहिँ हामीले के के हेरेका थियौँ भन्दा यो ब्राकेट प्लेट सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ ल्याटरली सपोर्टेड के हो, ल्याटरली अनसपोर्टेडसँग रिलेटेड होइन बिल्डअप बिम चाहिँ हामीले कसरी डिजाइन गर्न सक्छौँ त्यो चाहिँ न्युमेरिकल हेरेका थियौँ, त्यो पनि मोस्ट इम्पोर्टेन्ट थियो। सो यदि तपाईँहरूले त्यो भिडियोहरू हेर्नु भएको छैन भने त्यो भिडियो चाहिँ गएर हेर्नु होला, किन भन्दा ल्याटरली सपोर्टेड, अनसपोर्टेड र बिल्डअप बिमबाट यो तिनवटा मध्येबाट एउटा न्युमेरिकल चाहिँ जहिले आउँछ है त 15 मार्क्समा, त्यो पनि। त्यही भएर त्यो न्युमेरिकल गएर पहिला हेर्नु होला तपाईँहरू। मैले त्यसको लिङ्क पनि यहाँ राखिदिइसकेको छु डिस्क्रिप्सन बक्समा। ओके, वा तपाईँले प्लेलिस्टमा गएर स्टिलको न्युमेरिकलमा गएर हेर्दा पनि हुन्छ, त्यहाँ ल्याटरली सपोर्टेड, अनसपोर्टेड, बिल्डअप भनेर मैले यहाँ राखिदिइसकेको छु। सो आजको क्वेसन चाहिँ हामीले सुरु गरौँ। Design the safe load P that can be carried by a joint as shown in figure. Bolt is of 20 mm dia. के छ त बोल्टको डायमिटर कति दिएको छ 20 mm अफ ग्रेड, ग्रेड पनि दिएको छ 4.6। सो ग्रेड चाहिँ 4.6 हुने बित्तिकै मैले के भनेको छु त FUB equal to 400 हुने भयो, अनि FYB equal to यो जति हुन्छ नि त्यो हुन्छ। म तपाईँलाई अहिले बुझाइदिइहाल्छु। The thickness of flange of I section is 9.1 mm and that of bracket plate is 10 mm। जुन यो I section छ नि हाम्रो, मैले यहाँ जुन देखाएको छु नि तपाईँलाई, यो आई सेक्सनको के छ त यो आई सेक्सनको 9.1 mm थिकनेस दिएको छ फ्लेन्जको। ओके, अनि के छ त ब्राकेट प्लेट छ, जुन हामीले प्लेट युज गरेका छौँ त्यो प्लेटको कति छ त 10 mm भनेर दिएको छ। ओके, सो अब चाहिँ हामीले न्युमेरिकलतिर लाग्छौँ। सो फर्स्ट भनेको हामीले गिभन कुराहरू लेख्छौँ। गिभनमा के छ त ग्रेड दिएको छ बोल्टको जति जसको छ 4.6। अब 4.6 हुने बित्तिकै तपाईँले के गर्नु भन्दा 4 छ भने 4 लेख्ने हो हामीले यसरी होइन, अनि 4ले चाहिँ के गर्ने त 100ले मल्टिप्लाई गर्ने, जति आयो त्यो भनेको के हो त हाम्रो एफयुबीको भ्यालु हुने भयो। ओके, त्यसपछि अल्टिमेट बेरिङ स्ट्रेन्थ हुने भयो हाम्रो। त्यसपछि के हुन्छ त जति यो भ्यालु आयो नि, जस्तै मेरो कति आयो 400 आयो, सो 400 आयो। अब एफवाइबी चाहियो मलाई, सो एफवाइबीको लागि म के गर्छु यो जति भ्यालु छ 400 त्यसलाई म के गर्छु भन्दा यो 4.6को जुन 4 त आइसक्यो, यहाँ 4 इन्टु 100 गरिसक्यो। अब बाँकी कति भयो त? 0.6। सो यसलाई मैले के गर्छु? 0.6ले मल्टिप्लाई गरिदिन्छु होइन। यो भनेको एफयुबी हुने भयो। त्यसलाई मैले बाँकी रहेको डिजिट, बाँकी रहेको डेसिमलले 0.6ले मल्टिप्लाई गरिदिइसकेपछि 240 newton per meter mm square आयो। सो I wish तपाईँहरूले यो बुझ्नुभयो होला। म त्यस्तै भनिदिइहाल्छु अर्को। यदि 5.6 छ भने कति हुन्छ? एफयुबी इक्वल टु कति हुने भयो? FUB equal to 5 into 100 हुने भयो होइन। र एफवाइबी कति हुने भयो? एफवाइबी इक्वल टु यो जति भ्यालु आयो 500, त्यसलाई मैले यो बाँकी रहेको 5 त आइसक्यो, बाँकी रहेको 0.6ले मल्टिप्लाई गर्छु। सो जति आयो त्यति हुने भयो। सो यसरी चाहिँ के गर्छु त? एफयुबी र एफवाइबी चाहिँ हामीले क्यालकुलेट गर्छौँ। ओके, अब के छ? Thickness of I section, I सेक्सनको thickness कति दिएको छ? 9.1 mm दिएको छ। त्यस्तै ब्राकेट प्लेटको थिकनेस कति दिएको छ? 10 mm। यो चाहिँ मैले लेखेँ गिभन कन्डिसन। अब के छ त? यहाँ दिएको छ नि त, डायमिटर अफ बोल्ट पनि दिएको छ हामीसँग, जुन कति छ त? 20 mm दिएको छ। यहाँ हेर्नु त, डायमिटर अफ बोल्ट 20 mm दिएको छ। सो मैले के गरेँ त? डायमिटर अफ बोल्ट चाहिँ 20 mm चाहिँ यहाँ लेखेँ है त। सो डायमिटर अफ बोल्ट कति हुने भयो त मेरो? 20 mm हुने भयो। अब तपाईँलाई थाहा छ, यदि डायमिटर अफ बोल्ट 24भन्दा तल छ भने हामीले के गर्छौँ त? डायमिटर अफ होलमा 2 एड गर्छौँ। So D naught equal to 20 plus 2 गरेर 22 हुने भयो। ओके, मैले यो धेरै पटक एक्सप्लेन गरिदिइसकेको छु होइन, ल्याप जोइन्ट बट जोइन्टहरूमा। सो मैले चाहिँ त्यसलाई धेरै एक्सप्लेन गरिनँ। अब पिच निकाल्नु पऱ्यो हामीले होइन। सो पिचको चाहिँ यहाँ यसमा चाहिँ त्यो हुँदैन, त्यही भएर मैले त्यो एक्सप्लेन गरिनँ। त्यसपछि thickness of flange 9.1 mm दिएको छ, अनि thickness of bracket plate 10.10 mm दिएको छ, मैले भनिसकेकै छु होइन। सो अब चाहिँ हामीले के गर्छौँ त? Safe load is given P1। यहाँ के छ त? यो हाम्रो ब्राकेट प्लेट छ, यो फिगर पनि क्वेसनमा तपाईँलाई दिएको छ। ओके, अब यहाँ दुईवटा क्वेसन आउँछ है त। टाइप वानमा पनि, यो त हामीले टाइप वान गरिरहेका छौँ। सो टाइप वानमा पनि के हुन्छ? दुईवटा कन्डिसन आउन सक्छ। दुईवटा कन्डिसन के हुन्छ भन्दा, फर्स्ट कन्डिसन भनेको हामीलाई चाहिँ यो नम्बर अफ बोल्ट दिएको हुन्छ। जस्तै यसमा कति छ त? 1, 2, 3, 4, 5, 10वटा बोल्ट दिएको छ होइन। कुनै कुनैमा के हुन्छ, तपाईँलाई बोल्ट दिएको हुँदैन, त्यो चाहिँ हामीले स्वयं निकाल्नुपर्ने हुन्छ। सो त्यो हामीले निकाल्छौँ। तर अहिले चाहिँ हामीले बोल्ट कन्डिसन दिएको छ, यो फिगर पनि दिएको छ। सो पहिला चाहिँ हामीले यो बोल्ट दिएको कन्डिसन गर्छौँ, त्यसपछि टाइप वानकै न्युमेरिकल हामीले सेकेन्ड पनि गर्छौँ, जसमा चाहिँ यो बोल्ट दिएको हुँदैन, number of bolt. Okay, so तपाईँले त्यो पनि मिस नगरिकन लास्ट योभन्दा नेक्स्ट भिडियो हेर्नु होला। ओके, सो अहिले के भनेको छ त? हामीले चाहिँ अब डिजाइन गर्नु पऱ्यो। यहाँ सेफ पी दिएको छ होइन। सो त्यसको पी निकाल्नु पऱ्यो, त्यसको लागि अब सेफ लोड निकाल्नु पऱ्यो। ओके, सो अब चाहिँ हामीले के गर्छौँ भन्दा सेफ लोड गिभन पी दिएको छ, त्यसलाई चाहिँ मानौँ के मैले माने त एउटा P1 भनेर मैले माने, ठिक छ। त्यसपछि के हुन्छ त? Let P1 be the factor load। यो जुन P1 छ नि, यो भनेको के हो त? फ्याक्टर लोड हो। किनभने हामीले काम गर्ने भनेको त फ्याक्टर लोडमा हो नि त होइन। अब के गर्छु त? भेरी फर्स्ट स्टेप के हो त? Design and strength of bolt हामीले निकाल्छौँ। अब तपाईँलाई थाहा छ कि डिजाइन अफ बोल्ट निकाल्ने बेलामा हामीले के गर्छौँ? दुईवटा फर्मुला युज गर्छौँ, सेयरिङ र बेरिङ होइन। अब सेयरिङको लागि र बेरिङको लागि मैले तपाईँलाई अघिको भिडियोमा पनि भनिदिइसकेको छु। पेज नम्बर 55मा तपाईँ जानुभयो भने हामीले चाहिँ कोड, जुन कोड प्रोभाइड गरेको छ युनिभर्सिटीले, मसँग अहिले के छ त? यो पोखरा युनिभर्सिटीको कोड रहेको छ होइन। सो तपाईँसँग जे कोड छ भने त्यसमा गएर सेयरिङ र बेरिङ क्यापासिटीको तपाईँले हेर्नुभयो भने यहाँ के छ त? सेयर क्यापासिटी भनेर लेखेको छ होइन। सो अब सेयर क्यापासिटीको लागि के छ त? VDB equal to VNSB by gamma MB। So यो के हुने भयो त? VNSB equal to FU by root under 3 NN ANB plus NS ASB होइन। अनि यो के छ त? गामा एमबी मैले डाइरेक्ट यहाँ राखिदिइसकेँ भिडिएसबीको लागि होइन। तपाईँले बुझ्नुभयो होला, यहाँ छुट्टै छ। त्यसपछि मैले के गरेँ त? यो भिडिएसबी डाइरेक्ट यहाँ राखिदिइसकेको छु। सो यो फर्मुला हामीले युज गर्ने भयो। सो के भयो त? FUB by root under 3 gamma MB NN NB plus NS SB भयो। यो भनेको के हो त? र यो भनेको के हो? यो सेयरिङको लागि हो। र यो चाहिँ के हुन्छ त? यदि कतिवटा प्लेट चाहिँ सेयर भएको छ, त्यो कुरा चाहिँ हामीले ध्यान दिन्छौँ है त। यो चाहिँ सो अब चाहिँ यहाँ के हेर्छु भन्दा एफयुबीको भ्यालु कति छ त हामीसँग? 400 छ। यदि छैन भने पनि हामीले चाहिँ 400 लिन्छौँ। ओके, किन भन्दा हामीले चाहिँ जहिले पनि 400 वा FU 410 हामीले युज गर्ने हो नि त। ओके, अनि रुट अन्डर 3 गामा एमबीको भ्यालु 1.25 छ। 1.25 कसरी छ भन्ने कुरा म तपाईँसँग कोड छ भने कोडमा तपाईँले पेज नम्बर 10मा जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ। म कोडको पेज नम्बर 10मा गएँ, गामा एमबीको भ्यालु कति छ मसँग त? यहाँ हेर्नु त, 1.25 छ नि त हामीसँग होइन।
सो मैले 1.25 गामा एमबीको भ्यालु राखेँ। अब एनएन भनेको चाहिँ हामीले के गर्छौँ त जहिले पनि 1 लिन्छौँ। ओके, अनि यो चाहिँ दुईवटा कन्डिसन हुन्छ, एउटा हामीसँग के हुन्छ ल्याप हुन्छ र अर्को के हुन्छ त बट हुन्छ हैन। सो यो दुईवटा कनेक्सनमा चाहिँ हामीले फरक फरक चाहिँ भ्यालु लिन्छौँ। सो अहिलेको लागि के भयो त 1 हुने भयो। अनि ANB equal to 0.78 pi d square by 4, यो भनेको एरिया हुने भयो। किन भन्दा यो जुन हाम्रो बोल्ट हुन्छ नि, यस्तो बोल्ट त यस्तो कट हुन्छ नि तलतिर, त्यही भएर यसको एरिया के हुने हुन्छ त सर्टेन एरिया कम हुन्छ, त्यही भएर 0.78 गरे हो हामीले। ओके, अनि area pi d square by 4 हुन्छ, तपाईँलाई थाहा छँदैछ। डी भनेको हामीले 20 दिएको छ डायमिटर, अनि मैले यहाँ किलोमिटरमा डाइरेक्ट लगेँ, त्यही भएर यहाँ 10⁻³ गरिदिइसकेको छु। सो मेरो भ्यालु 40.27 आयो सेडिङमा। सेडिङ भनेको के हो त भिडिएसबी हो, यो चाहिँ तपाईँलाई थाहा छँदैछ हैन। छैन भने लास्टका भिडियोहरू मैले धेरै 10-15वटा भिडियो बनाइसकेको छु स्टिलको, सो त्यो भिडियोहरू गएर हेर्नु होला, सबै इम्पोर्टेन्टहरू रहेको थियो। अब के गर्छु हामीले बेरिङको क्यालकुलेट गर्छु है त। सो बेरिङको लागि मैले तपाईँले भनिसकेको छु, बेरिङको लागि पनि छुट्टै फर्मुला हुन्छ हामीसँग र सेडिङको लागि पनि छुट्टै हुन्छ। सो बेरिङको लागि यहाँ देखाएँ मैले, पेज नम्बर 55मा तपाईँ जानुभयो भने 10.3.41 क्लाउजमा यहाँ के छ त VDPB equal to VNPB by gamma MB। अब भिएनपिबीको भ्यालु कति छ हेर्नु त, यहाँ VNPB equal to 2.5 KB DTFU हैन। सो मैले यो भ्यालु यहाँ राखेँ बाई भनेमा के हुन्छ त यो गामा एमबी तल आउँछ, सो गामा एमबी तल आउने भयो। So 2.5 KB DTFU by gamma MB छ। अब यो केबीको भ्यालु हामीलाई चाहियो, डीको भ्यालु हामीसँग छँदैछ, अब यो टीको भ्यालु पनि छँदैछ, एफयु पनि छँदैछ हैन। सो मलाई चाहियो के हो त केबी चाहियो। अब केबी इक्वल टु के हुन्छ त स्मलर भ्यालु अफ यो E by 3 D naught P by 3 D naught minus 0.25 FUB by FU। यसको चाहिँ सबभन्दा स्मलर भ्यालु जुन हुन्छ नि त्यो भ्यालु के हुन्छ त केबीको भ्यालु हुन्छ। यो पनि कोड नम्बर 50 कोडको 55 पेजमै दिएको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। के छ त KB is smaller of this three value 1 2 3 and 4। यो चारवटा मध्येबाट जसको भ्यालु सबभन्दा कम आउँछ त्यो भनेको नि के हुन्छ त केबी हुन्छ। सो अब के गर्छु त म ई बाई 3 डी नटको भ्यालु निकाल्छु। ई बाई ई भनेको के हो त मैले तपाईँलाई भनिदिइसकेको छु, पिच पी भनेको पिच हो, पी इक्वल टु के हुन्छ 2.5 डी हुन्छ हैन। अनि ई भनेको के हुन्छ easy distance 1.5 D naught हुन्छ। सो यो फर्मुलामा डी दिएकै छ, डी not पनि हामीले निकालेकै छौँ। सो 2.5 इन्टु डी भनेको कति छ 20 छ हामीसँग, अनि 1.5 इन्टु डी not भनेको 22 छ। सो यो तपाईँले गर्नुभयो भने कति आउँछ भन्दा ईको भ्यालु 40 आउने भयो, अनि 3 डी नटको भ्यालु 22 छ, अनि P by 3 D naught pico value कति आयो त मेरो यहाँबाट तपाईँले गर्नुभयो भने 80 आउँछ। So 80 by 3 D naught minus 0.25 मैले गर्दा 0.976 आउने भयो। त्यसपछि एफयुबी बाई एफयु भनेर तपाईँले गर्नुभयो भने 0.97 आउने भयो। ओके, यो तपाईँले अब यो भ्यालु कसरी आयो म तपाईँले यहाँ भन्छु। एफयुबीको भ्यालु चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि एफयुबी अहिले हामीसँग कति छ त एफयुबीको भ्यालु हामीसँग 400 छ। ओके, अब 400 भइसकेपछि हामीले एफयुको भ्यालु चाहिँ अल्टिमेट भ्यालु हाम्रो जहिले पनि 410 हुन्छ है त। सो अब 400लाई तपाईँले 410ले डिभाइड गर्नुभयो भने 0.97 आउँछ हैन। सो यहाँ 0.97 आउने भयो। अब चाहिँ हामीले के गर्छौँ भन्दा यो त भ्यालु आयो, कति कति भ्यालु भयो, अनि अर्को 1 भ्यालु छ हैन, 1 छ यो हाम्रो, जस्ट मैले यहाँ 1.0 देखाएको छु, 1 हो यो भ्यालु। अब हामीले के गर्छौँ भन्दा यो तिनटैको भ्यालु स्मलर भ्यालु कुन छ त यो चारवटाबाट। सो यो 1 हुने भयो, यो भनेको 0.97, 0.976, यो 0.6, मतलब यो स्मलर भ्यालु त यो छ नि त हामीले हाम्रो केबी। सो केबीको भ्यालु हामीले चाहिँ स्मलर भ्यालु यो लिन्छु 0.606। सो मैले के गरेँ त केबीको भ्यालु 0.606 यहाँ लिएँ हैन। यो भ्यालु लिइसकेपछि अब चाहिँ हामीले के गर्छौँ त 2.5 आउने भयो, डी भ्यालु 20 छँदैछ, टी भनेको 9.1 दिएकै छ हैन। अनि एफयुको भ्यालु कति छ त 410 हुने भयो, अनि गामा एमबीको भ्यालु 1.25। अनि एफयुको भ्यालु यदि क्वेसनमा दिएको छैन भने हामीले जहिले पनि के लिन्छौँ त एफयु 410 लिन्छौँ नि त। सो एफयुको भ्यालु हाम्रो जहिले पनि 410 हुन्छ है त, त्यो चाहिँ तपाईँले बुझ्नु होला। ओके, अनि एफयुबीको भ्यालु कन्डिसन दिएको छ 400 हाम्रो त्यो भयो। अनि गामा एमबीको मैले तपाईँलाई अहिले अघि देखाइदिइसकेँ कि 1.25 भ्यालु हुन्छ भन्ने कुरा हैन। अब कुरा आयो डी, डी टी, डी त 20 छँदैछ। अब टी मैले कसरी 9.1 लिएँ त नि, हैन। सो अब मसँग के छ त 9.1 भनेको यहाँ तपाईँले हेर्नुभयो भने थिकनेस अफ फ्लेन्ज दिएको छ हैन, अनि ब्राकेट प्लेटको दिएको छ 10 mm। अब के छ त यो दुईटा भ्यालुबाट जुन सानो हुन्छ नि हामीले जहिले पनि त्यो भ्यालु लिने हो। टी जुन थिकनेस हुन्छ नि, थिकनेस भनेको जहिले पनि हामीले सानो भ्यालु लिन्छौँ। सो यो दुईटामा कुन सानो छ? यो सानो छ, त्यही भएर चाहिँ हामीले यो चाहिँ टीको भ्यालु लियौँ 9.1 mm। त्यही भएर के भयो त मेरो टीको भ्यालु 9.1 mm आउने भयो। अब यति गरिसकेपछि के भयो त मेरो भ्यालु आयो, जुन बेरिङ छ बेरिङको कति भयो त मेरो 90.43 किलोन्युटन आउने भयो। ओके, मैले यहाँ 10⁻³ गरेको छु ताकि यो किलोन्युटनमा आओस्। ओके, सो I wish तपाईँले बुझ्नुभयो होला। यदि केही बुझ्नु कन्फ्युज छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला, I will try to reply soon. अनि अब के भयो त यो बेरिङको आयो, बेरिङको भ्यालु कति आयो त बेरिङ स्ट्रेन्थलाई हामीले के भन्छौँ त भिडिपिबी भन्छौँ हैन। जसरी सेयरिङलाई भिडिएसबी भन्छौँ त्यस्तै यसलाई भिडिपिबी भन्छौँ। सो दुईवटा मध्ये जति भ्यालु आयो भने यो कति छ 90.4 छ, अनि यो कति छ त हामीसँग 45 छ। अनि स्मलर भ्यालु कुन हुने भयो त्यो स्मलर भ्यालु हुने भयो। त्यही भएर हामीले चाहिँ जहिले पनि स्मलर भ्यालु एडप्ट गर्छौँ है त। So we adopt strength of bolt, strength of bolt equal to smaller value कति छ त 45 पोइन्ट कति थियो 45.27 हैन, 45.27 किलोन्युटन हामीले चाहिँ एडप्ट गर्ने भयो है त। यो चाहिँ तपाईँले बुझ्नु होला 45.27। अब के गर्छौँ त हामीले, हामीसँग त नम्बर अफ बोल्ट दिएको छ नि त, नम्बर अफ बोल्ट कति छ 3वटा छ, जुन हामीले क्वेसनबाट थाहा पायो फिगरबाट हैन। अब चाहिँ हामीले के गर्छौँ भन्दा F1 निकाल्छौँ। F1 equal to तपाईँलाई यो फर्मुला नै हुन्छ, तपाईँले चाहिँ बुझ्दा हुन्छ यसरी P1 by N। P1 त हामीलाई दिएको छैन अहिले, तपाईँलाई यस्तो कन्डिसन पनि हुन्छ जसमा P1 दिएको हुनसक्छ, त्यसबाट हाम्रो डाइरेक्ट F1 आउँछ हैन। त्यसरी चाहिँ हामीले गर्छौँ। तर यसमा के छ P1 दिएको छैन, so P1 by number of bolt भनेको 10 हुने भयो, N भनेको नम्बर अफ बोल्ट। अब F2 निकाल्छु। F2 भनेको के हो त P into E naught RN by summation R square हो। ओके, अब यसमा के छ त P पनि हामीसँग छैन हैन, E not के हो भन्ने कुरा अब आयो, अनि RN के हो र समेसन are square के हो है त। यो कुरा तपाईँले अब बुझ्नुपर्छ। सो RN भनेको फर्स्ट म के बुझाउँछु भन्दा यो फर्स्ट भनेको P त छँदैछ हामीसँग, P त अननोन छ हैन। सो P भनेको P1 हुने भयो, हाम्रो अननोन हुने भयो। अब के छ त यो हामीलाई यो भ्यालु निकाल्नै पर्ने छ। अब भ्यालु चाहिँ यो र यो र यो कसरी आउँछ? सो ई नटको भ्यालु भनेको के हो त यो डिस्टान्स हो, यो जुन सेन्टरबाट जुन हाम्रो छ नि यो डिस्टान्स, लोड कति डिस्टान्समा लागेको छ हैन। जस्तै यहाँ यो P value छ, लोड लागेको छ भने यो हाम्रो प्लेटको सेन्टर छ, यो सेन्टरबाट कति डिस्टान्समा छ। सो यो 200 mm क्वेसनले नै दिएको छ। यो भनेको नि के हुन्छ त ई नट भएको भ्यालु हुन्छ है त। तपाईँले यसरी चाहिँ बुझ्नु होला। ओके, सो यो भ्यालु चाहिँ कति हुने भयो त ई नट हुने भयो। यहाँ छ ई नट कति भयो त हामीसँग, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ई नटको भ्यालु 200 हुने भयो हैन। अब यो यहाँ कन्फ्युज तपाईँ चाहिँ नहुनु होला। यो ई भनेको के हो त हाम्रो यो ई भनेको ई डिस्टान्स हो जुन चाहिँ 1.5 D not छ, तर यो ई नट भनेको के हो त यो ई नट फर्मुलाको यो छुट्टै फर्मुला हो हामीसँग। ओके, यो तपाईँले चाहिँ बुझ्नु होला है त, यो फर्मुला हाम्रोसँग छुट्टै फर्मुला छ हामीसँग। ओके, सो यति बुझिसकेपछि अब चाहिँ हामीले के गर्छौँ त RN निकाल्छौँ। ई नटको भ्यालु यहाँ मैले 200 आइसक्यो, मैले भनिसकेँ तपाईँलाई 200 mm मा छ हाम्रो हैन। अब RN equal to के छ त हामीसँग के छ त यस्तो 10वटा बोल्ट दिएको छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा अनि यता पाँचवटा 10वटा बोल्ट। अब मैले के गर्छु त यसको सेन्टर निकाल्छु, यसरी सेन्टर गर्छु हैन। यसरी सेन्टर गऱ्यो भने कहाँ आउँछ त दुईवटा बोल्ट तल छ, दुईवटा बोल्ट माथि छ भने यो त बिचबाट सेन्टर आउने भयो नि त हैन। अब यताको पनि सेन्टर चाहियो मलाई, सो यो दुईवटाको बोल्टिङ छ, यो दुईवटाको बिचमा मेरो लाइन आउँछ। सो यसरी चाहिँ के हुने भयो त मेरो यहाँ चाहिँ ओरिजिन आउने भयो सेन्टर हैन। अब म के गर्छु त यहाँबाट सबैमा यसरी लाइन ड्र गर्छु है त। म तपाईँलाई यो बुझ्नको लागि म यसरी देखाउँछु। सो तपाईँलाई यो बुझ्नको लागि म यहाँ देखाउँछु है त। यहाँ तपाईँले क्लियरली हेर्न सक्नुहुनेछ। मसँग के छ त यसरी 2 3 4 5वटा बोल्ट यहाँ छ हैन, अनि 5वटा बोल्ट यहाँ छ, ठिक छ। यो भनेको बोल्ट हो। अनि म के गर्छु त अब यसको सेन्टर लिन्छु। सो मेरो यो सेन्टर कसरी यहाँ आउने भयो हैन, मेरो यो सेन्टर आउने भयो। अब यताको पनि के छ त मसँग एउटा सेन्टर आउँछ यो दुइटाको बिचमा। सो मैले के गरेँ यसरी सेन्टर ल्याएँ। अब यो जुन सेन्टर आयो नि मेरो हो, अब यहाँबाट म के गर्छु सबैमा यसरी लाइन तान्छु है त। यसरी मसँग लाइन हुन्छ।
हैन। यसरी चाहिँ म के गर्छु त, यो सबै बोल्टमा यसरी तान्छु म, हैन। अनि यो चाहिँ के हुन्छ त, यो मलाई सबैको डिस्टान्स चाहियो है त, सबैको डिस्टान्स चाहियो। 10वटा बोल्ट छ भने 10वटा डिस्टान्स मलाई चाहिन्छ है त। सो अब के गर्छु त म, फर्स्ट भनेको आरएन मलाई चाहिएको हो। सो आरएनको लागि के हो त, यो भनेको मेरो आरएन हो। यो जुन यसरी चाहिँ बोल्टिङ यदि मिलाएको छ भने हाम्रो जुन टप जुन बोल्ट हुन्छ नि, त्यहाँदेखि लिएर यो सेन्टरसम्मको डिस्टान्स भनेको के हुन्छ त, हाम्रो यो आरएनको हुन्छ है त। त्यो चाहिँ तपाईँले बुझ्नु होला। अब यो मलाई आरएनको भ्यालु चाहियो, आरएनको भ्यालु म कसरी निकाल्छु त भन्ने कुरा आयो नि त। सो यहाँ के छ त, मसँग दिएकै छ, यो दुईवटा प्लेट बिचको डिस्टान्स यहाँ दिएकै छ, फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ 120 mm दिएको छ हैन। र यो पनि दिएको छ 80 टु 80 दिएको छ यो सबैको डिस्टान्स, अनि इच डिस्टान्स 40 दिएको छ यो साइडको है त। सो यसरी चाहिँ हामीले के गर्छु त, यो 120 छ, सो 120 मैले यहाँ लेखेँ, यो कति छ त मेरो 120 हुने भयो हैन। अनि यो सबै के छ त 80 80 80 80 छ। सो यो कति छ त, यो पनि 80 हुने भयो, यो पनि 80। अब मलाई यो डिस्टान्स चाहियो। सो 120 को सेन्टरमा भएपछि यो हाफ हुने भयो, मतलब 120 बाई 2 मतलब 60 हुने भयो यो डिस्टान्स। यो डिस्टान्स मेरो कति छ त 60 भयो। म तपाईँले यहाँ फिगरमा देखाउँछु हैन। यति कति छ त मेरो, यसरी चाहिँ मेरो आउने भयो नि त, यो एउटा ट्रायङ्गल हुने भयो हैन। यो मेरो 60 छ, अनि यो कति छ त 80 यतादेखि यहाँसम्म छ, अनि अर्को सेन्टर टु सेन्टर भनेको 80 छ। सो यो दुईवटा 80 80 प्लस 60 यो डिस्टान्स मलाई चाहियो भने आर वान इक्वल टु के हुन्छ त, राइट एङ्गल ट्रायङ्गलबाट यो 60 स्क्वायर प्लस यो 80 प्लस 80 को यतिको डिस्टान्सको स्क्वायर हुन्छ नि त। सो 80 प्लस 80 को होल स्क्वायर मैले गरेँ। सो यो गर्दा मेरो भ्यालु कति आयो भन्दा यहाँ म तपाईँलाई देखाउँछु, यहाँ मैले त्यही कुरा गरेको छु हैन। कति भयो त 60 स्क्वायर प्लस 80 प्लस 80 मैले डाइरेक्ट यहाँ गरिदिइसकेको छु। डाइरेक्ट गरिसकेपछि कति आयो त भ्यालु 170.88 mm आउने भयो। तपाईँले पनि यो गर्नुभयो भने यति आउँछ। अब पालो आयो आर वानको लागि। आर वानको लागि मैले के भनेको छु भन्दा यो जुन सेन्टरबाट यो फर्स्ट बोल्ट भयो, मानौँ यसलाई मैले फर्स्ट बोल्ट माने भने यो 1 भयो, यो भनेको आर वान हुने भयो, यो भनेको के छ त सेकेन्ड बोल्ट हो, यसले आर टू भन्ने भयो। अब यहाँबाट मैले यहाँ जान्छु भने यो कति हुन्छ त यहाँबाट यहाँसम्मको डिस्टान्स, यो मैले आर थ्री हुने भयो, यो चाहिँ आर फोर हुने भयो हैन। यहाँबाट यहाँसम्मको यो आर फोर, यो आर फाइभ, यो आर सिक्स, यो आर सेभेन, अनि यहाँबाट आर एट हैन, यसरी हुने भयो। यो के भयो त आर नाइन हुने भयो। यसरी के छ त मसँग 9वटा, अनि यो गरेर आर टेन गरेर 10वटा के छ त हामीसँग डिस्टान्स क्यालकुलेट गर्नु पर्यो है त। सो अब यो डिस्टान्स क्यालकुलेट गर्नु पर्यो। सो डिस्टान्सको लागि के हुन्छ त, मैले डाइरेक्ट के गरेँ त डाइरेक्ट स्क्वायर गरिदिइसकेको छु है त। यो समेसन किन भन्दा यो फर्मुलामा त हाम्रो आर स्क्वायर छ नि त, समेसन आर स्क्वायर, त्यही भएर मैले के गरेँ डाइरेक्ट स्क्वायर गरिदिइसकेको छु। अब मलाई के चाहियो त, फर्स्ट भनेको यो चाहियो, अब यो डिस्टान्स चाहियो। यो डिस्टान्सको लागि के हुन्छ, जति यो छ यो चारवटा डिस्टान्स त सेम हुन्छ नि त, किन भन्दा यो सेन्टरमा छ। त्यही भएर मैले के गर्छु चारवटालाई डाइरेक्ट एकैपटक लेखिदिएँ सबै हैन। 4 मल्टिप्लाई गरेँ, 4 इन्टु के गर्छु त म यो डिस्टान्स लिन्छु। यो डिस्टान्स भनेको कति हो त 60 स्क्वायर प्लस 80 प्लस 80 160 को होल स्क्वायर, यो मैले डाइरेक्ट गरिदिएको 4 टाइम्स। अब यो भ्यालु हैन, जस्तै यो भ्यालु भनौँ या यो भ्यालु भनौँ, यो पनि के छ त 1 2 3 चारवटा छ, चारवटा त सेम डिस्टान्समा छ नि त सेन्टरबाट। त्यही भएर मैले के गरेँ त यो चारवटाको लागि 4 टाइम्स गरिदिएँ हैन। सो मैले के गरेँ त 4 टाइम्स 60 स्क्वायर प्लस 80 स्क्वायर गरेँ हैन, यो पनि हुने भयो। अनि यहाँ स्क्वायर छ, अनि स्क्वायर मैले गरेँ। त्यसपछि अब कतिवटा बाँकी भयो, यो चारवटा भयो, यो चारवटा भयो, अब दुईवटा यहाँ मात्रै बाँकी भयो नि त, आठ आठवटा भइसकेपछि दुईवटा मात्रै बाँकी भयो। अब यहाँदेखि यहाँसम्मको डिस्टान्स कति छ त मसँग, यहाँदेखि यहाँसम्म 60 छ। सो यो डिस्टान्स कति हुने भयो, 60 हुने भयो। तर फर्मुलामा के छ त डिस्टान्सको स्क्वायर छ, त्यही भएर 60 स्क्वायर मैले गरेँ। अनि यो दुईवटा छ मसँग, एउटा र दुईवटा, सो दुईवटा मैले मल्टिप्लाई गरेँ, यो कति हुने भयो त। अब यो गर्दा यो सबैलाई गर्दा मैले डाइरेक्ट लेखिदिइसकेको छु, तपाईँले एउटा एउटा गरेर एड गर्दा पनि हुन्छ हैन। मैले डाइरेक्ट समेसन आर स्क्वायर गरिदिइसकेको छु हैन, तपाईँले बुझ्नुहुन्छ। सो यो गर्दा कति आयो त 164000 mm स्क्वायर आउने भयो, सबै एमएममा छ। अब एफ टू मलाई चाहियो, एफ टूको लागि पनि के हुन्छ भन्दा यो फर्मुला हुन्छ हामीसँग हैन, तपाईँले डाइरेक्ट यो फर्मुला बुझ्दा हुन्छ। पी इन्टु ई not हैन, यो भनेको ई नट हो, जसरी मैले यहाँ माथि देखाएको छु ई नट हो, into RN by summation R square. यहाँ जुन यो फर्मुला थियो त्यही फर्मुला हुने भयो। अनि मैले यो भनेको थिएँ यो सबै भ्यालुहरू यहाँ राख्नुपर्छ हामीले हैन। सो यो भ्यालु मैले भनिसकेँ। अब आरएनको भ्यालु कति छ मेरो 170, अनि समेसन आर स्क्वायर, समेसन आर स्क्वायरको भ्यालु कति छ त यहाँ यति आउने भयो यहाँको भ्यालु। सो यो गर्दा मेरो कति भयो एफ टूको भ्यालु 0.208। यो पी वानको त भ्यालु छैन होइन, पी भनेको पी वान हो, यो भ्यालु भनेको पी वान नै हुने भयो, अननोन भयो। अब के गर्छु त म कस थिटाको भ्यालु निकाल्छु होइन। कस थिटाको भ्यालु मलाई चाहियो, किन भन्दा अब रिजल्टेन्ट निकाल्नु पऱ्यो भने त हाम्रो मेन भनेको त के हो त एफ वान र एफ टू फोर्स निक्लिसकेपछि हामीले सबैको रिजल्टेन्ट निकाल्नु पऱ्यो। सो रिजल्टेन्ट इक्वल टु के हुन्छ त R equal to root under F one square plus F two square plus two F one into F two cos theta. तपाईँलाई थाहा छँदैछ होइन, रिजल्टेन्ट निकाल्नु पऱ्यो भने हामीले यो सबै फोर्सको त्यति बेला के चाहिन्छ कस थिटा चाहिन्छ। सो मैले के गरेँ कस थिटा निकालेँ। सो अब कस के गर्छु त म यहीँ ट्रायङ्गलमा जुन मैले तपाईँलाई देखाएको थिएँ यो भनेको हाम्रो थिटा हो के। अब यहाँ मलाई कस थिटा निकाल्नु पर्यो। कस थिटा के हुन्छ त बी बाई एच, बी भनेको कति हुने भयो यहाँ 60 छ, 60 बाई एच भनेको आरएन हुने भयो। आरएनको भ्यालु कति मैले निकालेको छु यहाँ त RN equal to 170.88, 170.88 होइन। सो यो भ्यालु मैले निकालेँ, कति हुने भयो त्यो मेरो हेर्नु त, यो गर्दा 0.351 हुने 11 हुने भयो भने त कस थिटाको भ्यालु। सो अब म के गर्छु त मसँग एफ वानको भ्यालु पनि छ पी बाई 10 होइन, अनि एफ टूको भ्यालु पनि छ 0.208 अनि कस थिटाको पनि भ्यालु छ। यो सबै भ्यालु छ नि त मसँग। सो यसरी के गरेँ त मैले यो ट्रायङ्गलबाट, यो जुन ट्रायङ्गल छ यसबाट कस थिटाको भ्यालु निकालेँ। अब सबै भ्यालु मसँग छँदैछ होइन, सबै भ्यालु मैले राखेँ यहाँ, सबै भ्यालु राख्दा यहाँ हेर्नु त एफ वानको भ्यालु मैले राखेँ पीकै टर्ममा छ होइन, एफ टूको भ्यालु पनि पीकै टर्ममा छ, पी वानकै टर्ममा होइन। अब सबै गर्दा के छ त मेरो पी वान त आउने भयो भने त एउटा, सो यो गर्दा कति छ त मेरो 0.267 पी वान आउने भयो। अब के छ त यहाँ मलाई पी वानको भ्यालु चाहियो होइन, पी वानको टर्ममा त भएर त भएन कुरा, अब पी वानको भ्यालु चाहिँ आउनु पर्यो। सो यो के छ त हामीसँग एउटा कन्डिसन हुन्छ, यो जुन रिजल्ट्यान्ट जुन हाम्रो यो भ्यालु हुन्छ नि यो जहिले पनि के हुन्छ त हाम्रो बोल्ट भ्यालुसँग के हुनु पर्यो त resultant value less or equal हुनु पर्यो होइन। सो म के गर्छु त इक्वल हुनु पर्यो भने इक्वल त म गर्न पाइएँ नि त यसलाई, यो रिजल्ट्यान्ट जुन भ्यालु आयो यसलाई त मैले के गर्न पाउँछु र बोल्ट भ्यालुसँग इक्वल गर्न पाउँछु। सो मेरो बोल्ट भ्यालु कति आएको छ, मैले तपाईँले के भनेको थिएँ बोल्ट भ्यालु हामीले कति एडप्ट गर्छ, adopt strength of bolt equal to 45.27। So मैले के गरेँ त अब यसलाई 45.27सँग यसलाई इक्वल गर्न पाएँ नि त होइन, यसलाई चाहिँ मैले योसँग इक्वल गर्न पाएँ। सो कति भयो त 0.2607 इक्वल टु 45.27 हुने भयो नि त। अब यहाँबाट के छ त 045.27 भयो अनि यहाँ पी वान छ मेरो, सो यहाँ पी वान हुने भयो। अब यसबाट मेरो पी वानको भ्यालु आयो, पी वान इक्वल टु कति आयो 173.5 किलो न्युटन आयो होइन। सो मेरो पी वानको भ्यालु यसरी निस्कियो। अब के भयो त अब सेफ लोड मलाई चाहियो, सेफ लोडको लागि के हुन्छ त P one by factor of safety हुन्छ होइन। सो के भयो त P equal to P one by 1.5 हुने भयो। ओके, मैले यहाँ पनि तपाईँले यहाँ लेखिदिइसकेको छु। यो यसरी के हुन्छ भने नि तपाईँले यदि सेफ चाहियो भने के हुन्छ त हामीले P one by 1.5 हामीले गर्छौँ होइन। सो यस्तै चाहिँ हामीले के गर्यो भने मलाई अब सेफ चाहियो भने सर्भिस लोड चाहियो, सर्भिस लोड भनेको के हो त सेफ लोड हुने भयो नि त हाम्रो। सो मैले के गरेँ त P one by 1.5 गरेँ, मतलब कति भयो त 1.115.69 किलोन्युटन आयो। यो भनेको के हो त हाम्रो यो सर्भिस लोड आउने भयो है त। तपाईँले चाहिँ यसरी सर्भिस लोड लेख्दा पनि भयो, सेफ लोड लेख्दा पनि भयो। यो किन भयो भन्दाखेरि म तपाईँलाई बुझाउँछु होइन। यहाँ के हुन्छ त हामीसँग हामीले चाहिँ जहिले पनि के गरेका छौँ भन्दाखेरि यो नुमेरिकल गर्दा हामीले त काम केमा गर्छौँ त फ्याक्टर लोडमा गर्छौँ नि त, फ्याक्टर लोड निकाल्छौँ। फ्याक्टर लोड इक्वल टु के हुन्छ त 1.5 times of service load हामीले गर्छौँ नि त होइन। यो चाहिँ हामीले गर्छौँ 1.5 टाइम्स गर्छौँ। तर अहिले हामीले चाहिँ सर्भिस लोड चाहिएको हो नि त, एउटा फ्याक्टर लोड त दिए चाहिएको होइन। सो के गर्छौँ त यो सर्भिस लोडको लागि के हुने भयो त फ्याक्टर लोड बाई 1.5 हुने भयो। त्यही भएर यो फ्याक्टर लोड बाई 1.5 गऱ्यो अब हामीले। सो I wish तपाईँहरूले बुझ्नु होला, बुझिसक्नुभयो होला। Thank you very much, see you in next video. यसरी चाहिँ हामीले के गर्यौँ त सबै भ्यालु चाहिँ नुमेरिकलहरू गऱ्यो र यो पीको भ्यालु यो जुन हाम्रो सेफ लोड निकाल भनेर भनेको छ होइन। सो हामीले सेफ लोड चाहिँ डिजाइन गऱ्यौँ। ओके, सो यसरी चाहिँ हामीले नुमेरिकल गर्छौँ। र अब के छ त यसमा नम्बर अफ बोल्ट तपाईँले दिएको थियो होइन, नम्बर अफ बोल्ट हामीसँग 10वटा बोल्ट दिएको छ। अब यो भनेको टाइप 1 हो, तपाईँलाई मैले भनिसकेँ। अब यस्तै टाइप 2 आयो भने तपाईँले कसरी गर्नु सक्नुहुन्छ र त्यो टाइप 2 गर्नुभन्दा अगाडि मैले टाइप 1कै एउटा अझै नुमेरिकल गराउँछु जसमा चाहिँ यो नम्बर अफ बोल्ट दिएको छैन होइन। नम्बर अफ बोल्ट दिएको छ भने हामीले त यसरी गर्न पाइयो।
यदि नम्बर अफ बोल्ट दिएको छैन भने हामीले कसरी गर्छौँ त यो न्युमेरिकल, हैन? यो चाहिँ डिजाइन हामीले कसरी गर्छौँ यो डिजाइन, स्टिलको डिजाइन। सो यसको लागि मैले एउटा अझै भिडियो ल्याउनु छु टाइप वानसँग रिलेटेड, त्यसपछि हामी टाइप टूमा जान्छौँ। सो त्यसको लिङ्क पहिले मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यही भएर तपाईँ चाहिँ मिस नगरिकन भिडियो हेर्नु होला। Thank you very much, see you in next video.